सरकारले भर्खरै प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू देशका विभिन्न स्थानबाट पक्राउ पर्ने क्रम जारी छ। प्रहरीले सोमबार नवलपरासीबाट 2 जना, मोरङबाट 2 जना र कालीकोटबाट 1 जनालाई पक्राउ गरेको छ। नवलपरासीबाट पक्राउ पर्नेमा पश्चिम नवलपरासी जिल्ला इन्चार्ज सुमन उपनामका गंगा गेवाली र पूर्व नवलपरासीका जिल्ला सदस्य धनबहादुर मर्दानिया हुन्। दुवैजनालाई सोमबार राति पक्राउ गरिएको हो। बर्दघाट नगरपालिका 4 घर भएका गेवाली परिवारलाई भेट्न आउने क्रममा राति घर नजिकैबाट पक्राउ परेका हुन्। त्यस्तै पूर्वी नवलपरासी कावासोती नगरपालिका 15 शेरगञ्जका मर्दानियालाई प्रहरीले घरबाटै पक्राउ गरेको छ। त्यसैगरी कालीकोटबाट प्रहरीले नेत्रविक्रम चन्द विप्लव माओवादी बुद्धिजीवी परिषद भेरी कर्णाली इन्चार्ज धनराज शाहीलाई पक्राउ गरेको छ। कालीकोट जुबिया 8 लिबुवाका उनलाई मोल्पा राता डाबाटबाट सोमबार पक्राउ गरिएको हो। प्रहरीको गस्ती टोलीलाई आक्रमण गर्ने, विभिन्न ठाउँमा बम विस्फोट गराउने योजना बनाइरहेका बखत उनलाई पक्राउ गरिएको कालीकोट प्रहरीले जानकारी दिएको छ। शाही कालीकोटमा विप्लव माओवादीले गठन गरेको जनसरकार प्रमुख पनि हुन्। शाहीबाट बम विस्फोटमा प्रयोग हुने जिलेटिन 32 थान, इलेक्ट्रिक डडकट 1 थान, आईईटी माइट 1 थान, बारुद 1 किलो, डेडकट 3 मिटर सहित बरामद भएको प्रहरीले जनाएको छ। उनलाई बम विस्फोट, राज्य विरुद्धको अपराध तथा सङ्गठित अपराध ऐन अनुसार कारबाही हुने प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले सोमबार मोरङबाट नेकपाका कोशी ब्युरो इन्चार्ज घनश्याम श्रेष्ठ र अर्का कार्यकर्ता आकाश शर्मालाई पक्राउ गरेको थियो। घनश्याम श्रेष्ठ माओवादी जनयुद्धको बेला ब्युरो सदस्य रहेका थिए भने माओवादी शान्ति प्रक्रियामा आएपछि उनी मिरमिरे एफएममा कार्यरत रहेका थिए। त्यसैगरी शनिबार मात्रै काभ्रे जिल्लाबाट विप्लव समूहका 10 जना कार्यकर्ता पक्राउ परेका थिए, जसमा विप्लव समूहका शीर्ष तहका नेता तथा मध्य कमान्ड इन्चार्ज रहेका सुदर्शन भनिने हेमन्त प्रकाश ओली समेत रहेका थिए। त्यसैगरी पक्राउ पर्ने अन्य नेता तथा कार्यकर्ताहरूमा पूर्वी तामसालिङका इन्चार्ज विजय श्रेष्ठ, रौतहट इन्चार्ज शङ्कर अधिकारी, कार्यकर्ताहरू रामकृष्ण खतिवडा, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्का रहेका थिए। उनीहरूलाई काभ्रे जिल्लाको खानीखोला 7 को मिल्केबाट पक्राउ गरिएको थियो। मध्य कमान इन्चार्ज सहितका नेता एवं कार्यकर्तालाई पक्राउ गरेपछि प्रहरी प्रशासनले यसलाई ठूलै सफलता मानेको थियो। हेमन्त प्रकाश ओलीले फागुन 10 मा नखुमा भएको बम विस्फोटको जिम्मेवारी पनि लिएका थिए। उनले झण्डै 1.5 वर्ष अघि मात्रै विप्लव समूहमा प्रवेश गरेका थिए। उनलाई 2072 वैशाखमा तत्कालीन एकीकृत माओवादीमा भएको बेला सांस्कृतिक विचलनको आरोप लागेपछि उनले पार्टीको पोलिट ब्युरो सदस्यबाट राजीनामा दिएका थिए। त्यसपछि उनले कम्युनिस्ट न्युक्लियस नेपाल नामको पार्टी गठन गरेका थिए र पछि यही पार्टीले विप्लवको समूहसँग एकता गरेको थियो। विप्लव समूहसँगको एकतापछि उनी समूहको तेस्रो वरीयताको नेता बनेका थिए। उनलाई नेत्रविक्रम चन्द विप्लवको विश्वासपात्र पनि मान्ने गरिएको छ। नखु विस्फोटपछि उनी पार्टीको तर्फबाट जिम्मेवारी लिँदै सञ्चार माध्यममा आएका थिए र सोही बेलादेखि नै प्रहरीले तीव्र रूपमा उनको खोजी गरिरहेको जनाइएको थियो। ओलीकै खोजी गर्ने क्रममा प्रहरीले फागुन 14 गते विप्लवका पूर्व अङ्गरक्षक समेत रहेका सूर्य भुजेललाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार उनी नखु विस्फोटको बेला घटनास्थलमै रहेका थिए र उक्त विस्फोट पनि उनकै योजनामा गरिएको थियो। त्यसैगरी प्रहरीले पक्राउ गरेको विप्लव समूहका शीर्ष तहका अर्का नेता विप्लवका प्रवक्ता समेत रहेका खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड हुन्। उनलाई साउन 23 गते काठमाडौँको नागढुङ्गाबाट पक्राउ गरिएको थियो। उनी पक्राउ पर्दा समूहको आन्तरिक योजना सहितको दस्तावेज प्रहरीको हातमा पुगेको सञ्चार माध्यमहरूले जनाएका थिए, जसका कारण प्रकाण्ड र विप्लवबीच दरार पैदा भएको जनाइएको थियो। यसैबीच विप्लव समूहमाथि प्रहरी प्रशासन र सरकार कडा रूपमा प्रस्तुत भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने बताएका थिए। नेपाल कम्युनिस्ट पार्टीको संयुक्त संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रहरीले विप्लव नेतृत्वका जिल्ला स्तरका नेता तथा सक्रिय कार्यकर्ताको खोजी कार्यलाई तीव्र बनाएपछि विप्लव समूहका नेता र कार्यकर्ताहरू अहिले अर्धभूमिगत अवस्थामा रहेको जनाइएको छ। त्यसैगरी सरकार आफूमाथि आक्रामक रूपमा प्रस्तुत भएपछि विप्लव समूहले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। उसले आफ्नो पार्टीमाथि लगाइएको प्रतिबन्ध हटाउन माग गर्दै आन्दोलन गर्ने घोषणा गरेको हो। साथै पार्टीका मध्य क्षेत्र कमान्डर हेमन्त प्रकाश ओली सहितका आफ्ना नेता कार्यकर्ता पक्राउ गरेको भन्दै विप्लव समूह सरकार विरुद्ध आक्रामक बन्न खोजेको छ। उनीहरूलाई रिहाई र पार्टीमाथिको प्रतिबन्ध यही चैतभित्रै नहटाई चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको हो। पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सोमबार एक विज्ञप्ति जारी गर्दै चरणबद्ध आन्दोलनको घोषणा गरेको जनाएका छन्। सरकारले चैत महिनादेखि आफूमाथि लगाएको प्रतिबन्ध हटाउन माग गरेका उनले नहटाएमा सरकारका सबै कार्यक्रममाथि प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। विज्ञप्तिमा भनिए अनुसार बुधबार मुलुकभरका चोक चोकमा जुलुस निकाल्ने, बिहिबार कोण सभा गर्ने, शुक्रबार मसाल जुलुस निकाल्ने र शनिबार पुरै नेपाल बन्द गर्ने कार्यक्रम तय भएका छन्। त्यसैगरी यही चैत 19 गते देशभर अन्तर्क्रिया कार्यक्रम गर्ने, 21 गते जनवर्गीय संगठनको विरोध प्रदर्शन गर्ने र 23 गते कालो झण्डा प्रदर्शन गर्ने तथा 24 गते मुलुकभरि जनप्रदर्शन गर्ने विज्ञप्तिमा जनाइएको छ। सरकारले फागुन 28 गते नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाउने घोषणा गरेको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।